दर्शकबिन नमस्कार, म आज तपाईहरुलाई एउटा एकदमै दुखद खबर सुनाउन गइरहेको छु। तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला। भए जति घरको सबै सम्पत्ति सकियो, ऋण निकाल्दा निकाल्दै चुर्लुम्मै डुबिसक्यौँ, तर बिरामी ठिक भएन। अब कहाँबाट उपचार गरौँ, केही पनि विकल्प छैन र पैसा पनि सबै सकियो। सहयोगको लागि अपिल गर्दै दुवै हात जोडेर आमा बुवा श्रीमती सहित बिरामी गोविन्द विक मिडियामा आउनुभएको छ। दर्शकबिन, भनिन्छ नि सेवा नै मानवताको ठुलो धर्म हो भनेर। आज तपाई खुसी हुनुहुन्छ, भोलि कसले देखेको छ र दुःखै दुःख पनि हुन सक्छ। त्यो दिन त्यो समय कसैलाई पनि नआओस्, म यही अनुरोध गर्छु। दर्शकबिन, सल्यानको बनगाड कुपिन्य नगरपालिका वार्ड नम्बर 9 मा बस्ने गोविन्दराज विक विगत 4 वर्ष लामो समयदेखि दुवै मृगौला फेल भएर काम नगरेपछि काठमाडौँको टिचिङ हस्पिटलमा भर्ना भएका थिए। तर उपचार गर्दा गर्दै आर्थिक अवस्था एकदमै कमजोर भएपछि हाल बिरामीलाई त्यहाँबाट निकालेर बाँकेको कोहलपुरमा राखिएको छ। दर्शकबिन, आमा बुवा र बिरामीको श्रीमती सहित गोविन्दराज विकले अहिले सहयोगको लागि सबैको सामु दुई हात जोडेर अपिल गर्नुभएको छ। त्यसैले तपाईँ र म मिलेर 10, 20, 50, 100 जति सक्छौँ आफ्नो तर्फबाट सहयोग गरेर कृपया उहाँको ज्यान बचाइदिन म हार्दिक अनुरोध गर्छु। र अन्तिममा सहयोगको लागि तल स्क्रिनमा राखिएको जति पनि नम्बरहरू छ त्यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र मैले अकाउन्ट नम्बर पनि राखिदिएको छु, त्यो अकाउन्ट नम्बर पनि तपाईँले पैसा डिपोजिट गर्न सक्नुहुन्छ। हजुर, सेवा नै धर्म हो, सेवा गरौँ पुण्य कमाऊ भन्ने एउटा जुन भनाइ छ, यहीलाई मध्यनजर गर्दै म तपाईँहरू सबैलाई हार्दिक अपिल गर्छु। र अन्तमा तपाईँलाई भिडियो कस्तो लाग्यो, यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र यो भिडियो सेयर गरेर सम्पूर्ण सहयोगी दाताहरूसम्म यो भिडियो पुर्याइदिनु होला भन्दै हवस् त नमस्कार।